मैले नि काँधमा बोकेर ल्याएको, तर अब मैमाथि पटक पटक कारबाही हुन्छ। म तपाईँहरूलाई सबैलाई थाहा छ, मलाई क्यान्सर भएर म क्यान्सरको उपचार गर्न बम्बईमा जाँदाखेरि मेरो पदहरू हटाइयो यहाँबाट, कुनै मलाई नसोधेर गरियो। त्यो पनि हामीले पार्टीभित्र मिलाम भनेर भनेको हो, पटक पटक मिलाउँछु पनि भन्नुहुन्छ उहाँले, तर अह मिलाउने नाम पनि छैन, केही छैन। अनि पेल्दै लग्दाखेरि त्यसको नतिजा आज यो हो। तर पार्टी फुट्न दिन्नौँ, हामी पार्टीको पक्षमा छौँ र यो पार्टी र बोकेको एजेन्डा उत्कृष्ट छ। राजासहितको प्रजातन्त्र हिन्दू राष्ट्र यो देशमा चाहिन्छ, चाहिन्छ, चाहिन्छ भनेर हामी लागेको छौँ।
Hardik IVF and Fertility Center, where miracles come to life.
सबभन्दा पहिले त हामीले पार्टीभित्रै मिलाउनु खोजेको थियौँ। पटक पटक म अध्यक्षको घर पनि गएको छु, पार्टीलाई एउटा सहमतिमा चलाएर ल्याउनु भनेर पटक पटक भनेको पनि छु, तर त्यस्तो हुन सकेन, होइन, के हो। र त्यो गर्दा गर्दा कहाँसम्म पुग्यो भने हामी निर्वाचन आयोगमा आउनु पर्यो है। मान्छेहरूलाई नि लामो समयसम्म पार्टीमा योगदान दिएको मान्छेहरूलाई पार्टीबाट निकाल्ने, सानो न्यु पायो भने उहाँको विरोधमा कोहीले लेखिदियो, कुनै मुढाएर कसैले केही लेखिदियो भने त्यसलाई पदबाट हटाइदिने, आफ्नो पक्षमा नदेखेको मान्छेहरूलाई हटाइदिने, यस्तो कामहरू हुन लागेपछि गर्दा गर्दा निर्वाचन के अरे अनुशासन समितिको अध्यक्षलाई हटाएर अनि अर्को मान्छे राखेर उहाँको विरोधमा अलिकति पनि कसैले के गर्ने बित्तिकै उहाँले हटाउने प्रयास जुन महाधिवेशनभन्दा पहिले गर्नुभयो। यो महाधिवेशन हाम्रो 6 महिनामा आइरहेको छ। महाधिवेशनभन्दा पहिले यस्ता मान्छेहरू निकाल्ने, मान्छे हटाउने कार्यहरू भएपछि त के को महाधिवेशन हुने, सबैलाई हटाइदिए निकाल्दै भइगयो नि। त्यस कारणले अब अति भयो भनेर आज हामी निर्वाचन आयोगको ढोकालाई ढकढकाउन आएको। अब हाम्रो विधान अनुरूप यो निकाल्न पाउने अवस्था छैन। यो थायी रूपको समिति हो, अनुशासन समिति। त्यस कारणले यो उहाँको कार्य गलत भयो र नवराज सुवेदीलाई पुनर्बहाली हुनुपर्छ भन्ने हामीले निवेदन दिएको छौँ, माग गरेको छौँ।
जस्तो यसले त जुन आन्दोलन थियो त्यसलाई पनि कमजोर बनायो नि हैन, जुन एक
अब आन्दोलन त सुन्नु आफ्नो ठाउँमा छँदैछ, आन्दोलन तुइएको छैन, आन्दोलन फेरि हुन्छ। तर अब पार्टीको आफ्नो एउटा वरिष्ठ नेता, उहाँ अब 25 चोटि मन्त्री भइसक्यो, कत्रो कत्रो अवधिमा बसिसकेको एउटा वरिष्ठ नेतालाई सोध्न पुछ निकालिदिनु भनेको त यो त अति नै दुःख लाग्दो कुरो र चाहिँ नि यो हैकमवादको स्थिति भएपछि हामी पार्टीका नेता कार्यकर्ता बाध्य भएर आज निर्वाचन आयोगको ढोका ढकढकाउन आएको।
विभाजन
पार्टीमा हामी यही पार्टीको विभाजनैकै भयो भनेर नि हामीले यो परिवर्तन ल्याएको, नयाँ पुस्तालाई भनेर मैले नि काँधमा बोकेर ल्याएको। तर अब मैमाथि पटक पटक कारबाही हुन्छ। म तपाईँहरूलाई सबैलाई थाहा छ, मलाई क्यान्सर भएर म क्यान्सरको उपचार गर्न बम्बईमा जाँदाखेरि मेरो पदहरू हटाइयो यहाँबाट, कुनै मलाई नसोधेर गरियो। त्यो पनि हामीले पार्टीभित्र मिलाम भनेर भनेको हो, पटक पटक मिलाउँछु पनि भन्नुहुन्छ उहाँले, तर अह मिलाउने नाम पनि छैन, केही छैन। अनि पेल्दै लग्दाखेरि त्यसको नतिजा आज यो हो। तर पार्टी फुट्न दिन्नौँ, हामी पार्टीको पक्षमा छौँ र यो पार्टी र बोकेको एजेन्डा उत्कृष्ट छ। राजासहितको प्रजातन्त्र हिन्दू राष्ट्र यो देशमा चाहिन्छ, चाहिन्छ, चाहिन्छ भनेर हामी लागेको छौँ। नै तपाईँले यो कुरा मैले के जवाब दिन सक्छु, अर्काको कुरा तपाईँले अध्यक्षज्यूलाई सोध्नु।
जस्तो महाधिवेशन आउँदैछ त्यसको अगाडि भन्नुभयो, कतै उहाँले एकलौटी गराउनलाई यो गर्नुभयो कि?
यस्तो सम्भावना छ, किन मान्छे निकालिदियो भने त आफ्नो विरोध गरेको सबलाई निकालिदियो भने त एकलोटी भइहाल्छ। मैले भनिरहेको छु नि, 6 चोटि म उहाँको घरै गएर मिलेर जाम, सहमतिमा पार्टी चलाउनुहोस्, एक्लै पार्टी चलायो भने एक्सिडेन्ट हुन्छ। यो अब एक्लै आफूले सबै निर्णय एक्लै गर्नु खोज्यो भने यो यसको निर्णय, यसको यो निर्णयहरूको चाहिँ नि प्रतिवाद हुन्छ र एक्सिडेन्ट हुन्छ भनेर पटक पटक भनेको हो। उहाँले मान्नु भएन, कसैसित सल्लाह नगरेर निर्णय गर्नुहुन्छ। नियुक्ति गर्न पाइन्छ, चाहे त्यो मनोनित गर्न पनि पाइन्छ, अध्यक्षले गर्ने हो, तर मनोनित सदस्यलाई पनि अध्यक्ष हटाउन पाउँदैन। कार्य समितिमा र कार्य सम्पादन समितिमा लगेर त्यसको प्रक्रिया पुर्याएर मात्रै कसैलाई हटाउन पाउँछ। मान्छेले जिन्दगीभरि पार्टीको लागि काम गरे हुन्छ, मर्या हुन्छ, आफ्नो सम्पत्ति सिद्ध्या हुन्छ, अलिकति अध्यक्षको चित्त बुझेन, उहाँको क्रियाकलाप ठिक लागेन अध्यक्षलाई भने निकाल्नु त त्यस्तो काम चाहिँ गर्नु भएन। यो पार्टी भनेको सबैको हो, एउटा ठुलो परिवार हो र उहाँ पार्टीको अभिभावक हो। अभिभावकलाई समेटलाई सबलाई समेट्ने हो, घरबाट निकाल्दै पठाउने भने यो पहिलो घटना होइन, धेरै घटना भइसकेपछि बल्ल आज हामी यहाँ बाध्य भएर आएको। म एउटा गम्भीर र जिम्मेवार व्यक्ति, पार्टीको महामन्त्री होइन, त्यो पार्टीको महामन्त्रीको पदमा बसेर मैले गैर जिम्मेवार कुरा गर्न मिडियाको अगाडि हुँदैन। त्यो कुरा आफै विश्लेषण गर्नुहोस्।
तपाईँहरू फेरि पुनः आन्दोलनको नेतृत्व गर्न तयारी हुनुहुन्छ कि हुनुहुँदैन?
र किन छैनौँ, हामी त आन्दोलनमै छौँ नि। हिन्दू अधिराज्यको विषयमा, राजा सहितको प्रजातन्त्रको विषयमा हामी अडिग छौँ।
हस्, धन्यवाद।
धन्यवाद।